धन्यवाद कार्यक्रम सञ्चालक विष्णु भट्टराईज्यू। आजको यस बृहत कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्चका केन्द्रीय अध्यक्ष श्रद्धेय संघीयवादी नेता कुमार लिङ्देन मेराकज्यू, व्यासमा आसीन केन्द्रीय पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण भद्र भलाद्मीहरू, आज हामी यो झापा जिल्लाको मेची नगरमा उपस्थित भएका छौँ। यहाँहरूलाई अवगतै छ, नेपालको पूर्वी किल्लामा हामी आज उपस्थित भएका छौँ। लिम्बुवानी सन्देश यहाँहरू बीचमा लिएर आएका छौँ र यहाँभन्दा अगाडि धेरै मित्रहरूले धेरै कुराहरू राखिसक्नुभयो। म यहाँहरूलाई त्यही कुराहरू दोहोऱ्याउन गइरहेको छुइनँ र पूर्ववक्ता साथीहरूले धेरै कुराहरू यहाँ प्रश्न पारिसक्नु भएको छ र म के भन्न चाहन्छु भने यहाँ धेरै सुरक्षाकर्मी साथीहरू पनि उपस्थित हुनुभएको छ। अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका धेरै एडिसीहरू अहिले झापा जिल्लामा यत्रतत्र घुमिरहेको हामी आभास लिएका छौँ हामीले। त्यसैले म के भन्न चाहन्छु प्रधानमन्त्रीलाई यही मञ्चबाट भने र उहाँका कोही सन्देश लेख्ने टिपोटकर्ताहरू यहाँ आउँदै हुनुहुन्छ पक्का पनि, उहाँहरूले निर्धक्क भएर लेखेर पठाइदिनुहोस्। लिम्बुवानी आन्दोलनलाई यदि विप्लवको जस्तो, यदि कुनै अन्य पार्टीको जस्तो गरी निषेध गर्न खोजिन्छ भने लिम्बुवानी आन्दोलन यो कास्टिङ मात्रै हो, फिल्म हुन बाँकी नै छ, लिम्बुवानले फिल्म देखाइदिनेछ। आदरणीय मित्रहरू, लिम्बुवानी आन्दोलनलाई चान्चुने नसम्झिनका निम्ति म सिंहदरबारमा आसीन केही त्यस्ता एकात्मकवादीहरूलाई म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु। लिम्बुवान भनेको त्यस्तो शक्ति हो, तपाईँहरू सबैलाई हामीलाई अनुभूत छ। हाम्रा काहीँ घर गाउँ काहीँ अरिङ्गालले गुड लागेको हुन्छ। अरिङ्गालले सहज रूपले गुड लागेको बेला सहज रूपले हामीले गुड लगाइराख्न दियौँ भने उसले बच्चाहरू हुर्काएर लान्छ, उसले सहज रूपले त्यहाँ आफ्नो गतिविधि, आफ्नो सङ्गठन, आफ्नो वंश विस्तार गरेर लान्छ। यदि हामीले अरिङ्गाल चलायौँ भने त्यो अरिङ्गालले संसार चिल्छ, कसलाई कसलाई चिल्छ थाहा पत्तो हुँदैन। त्यस्तै लिम्बुवान पनि एउटा अरिङ्गाल जस्तो हो। यदि एकात्मकवादीले लिम्बुवानी आन्दोलनलाई अरिङ्गाल जस्तो सम्झेर घोट्ने कहीँबाट चेष्टा गर्यो भने यो अरिङ्गाल जस्तै छरपष्ट हुनेछ र एकात्मकवादीहरूलाई चिलेर पूर्ण रूपले यसले घाइते बनाउनेछ। आदरणीय मित्रहरू, म झापा जिल्ला इन्चार्जको नाताले यहाँहरूलाई के अवगत गर्न चाहन्छु भने हाम्रो पार्टीमा आउनका निम्ति तपाईँहरूले कुनै त्यस्तो के अरे अल्छी मान्नु पर्दैन, तपाईँहरूले सङ्कोच लिनु पर्दैन। हाम्रो पार्टी कस्तो हो भने एउटा पाकेको खरबुजो जस्तो हो। तपाईँहरूले हेर्नुहोस्, खरबुजो, तरबुजा जतासुकै राखेको छ, बाहिरबाट हेर्दाखेरि हरियो छ। तपाईँले बाहिर मात्रै त्यसको स्वाद लिन चाहनुभयो भने केही स्वाद पाउनुहुन्न। जब तरबुजा काटेर भित्र खानुहुन्छ, तरबुजा गुलियो छ, स्वादिष्ट छ, स्वास्थ्य तपाईँलाई शीतल दिन्छ। त्यस्तै लिम्बुवान आन्दोलन पनि तरबुजा जस्तै भएको यहाँहरूलाई म अवगत गर्न चाहन्छु। तपाईँहरूले सतही रूपले लिम्बुवानलाई हेर्नुभयो, बाहिर बाहिर लिम्बुवानलाई हेर्नुभयो भने लिम्बुवानको वास्तविकता पाउनुहुन्न। जब तपाईँ लिम्बुवानभित्र प्रवेश गर्नुहुन्छ, जब लिम्बुवानको एउटा भाइचाराभित्र, सहअस्तित्वभित्र यहाँ प्रवेश गर्नुहुन्छ, लिम्बुवानलाई तपाईँले तरबुजा जस्तो पाउनुहुन्छ। लिम्बुवान गुलियो छ, लिम्बुवान शीतल छ, लिम्बुवान सहअस्तित्व छ, लिम्बुवान भाइचारा छ, लिम्बुवान काँधमा काँध मिलाएर अगाडि बढाउने विकास प्रेमी, विकासमा एकदम घनीभूत रूपले अगाडि बढ्ने एउटा अहिलेको 21औं शताब्दीको नेपालको अब आउने सरकार बनाउने सत्तामा पुग्ने पार्टी हो भनेर यहाँहरूलाई म अवगत गर्न चाहन्छु। आदरणीय मित्रहरू, पूर्वका साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो, म धेरै कुरा बोल्न चाहन्न, किनभने धेरै साथीहरू, धेरै केन्द्रीय नेतृत्वहरूले यहाँहरू बीचमा केन्द्रका, राष्ट्रका र अन्तर्राष्ट्रिय विषयवस्तुहरू राख्ने आजको जमर्को छ। तपाईँ कुनै अंशमा जानुभयो भने नेपालका अहिलेका जति काठमाडौँमा बस्ने भुँडे नेताहरू छन्, ती सबै नेताको वक्तव्य सुन्नै पर्छ भन्ने आवश्यक छैन। तपाईँ भ्याएमा सुन्नुहोस्, नभ्याएमा नसुन्नुहोस्, तर नेपालको सन्दर्भमा एउटा व्यक्तिको तपाईँ भनाइ, एउटा व्यक्तिको वक्तव्य, एउटा व्यक्तिले दोष गरेको कुरा तपाईँ सुन्न नचुक्नुहोस्। त्यो व्यक्ति भनेको तपाईँ हाम्रो माझमा हुनुहुन्छ, उहाँ भनेको सङ्घीयवादी नेता, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सत्य अध्यक्ष कुमार लिङ्देन मिराजज्यूको तपाईँको भनाइ सुनेर मात्र यहाँहरू विदाई हुनका निम्ति म अपिल गर्दै, यहाँहरूको जुन अब आउने मेची नगरको जुन एउटा सङ्गठन विस्तार हुँदैछ, यसले एउटा नयाँ नेतृत्व ल्याओस्।
यसले मेची नगरबाट अब नयाँ सन्देश लिएर जानेछ भन्ने उद्घोष गर्दै अङ्ग्रेजीमा एउटा भनाइ छ, म यहाँहरू बिचमा राख्दै बिदा हुन चाहन्छु। मर्निङ सोच the day भन्छ, बिहानीले दिन देखाउँछ। त्यस्तै आज नेपालको बिहानी मेची नगर यो काँकरभिट्टा भएको छ, यसले आज नेपाल देखाएको छ। यो सन्देश महाकाली कञ्चनपुर पुग्नेछ भन्दै यहाँहरू बिचमा मेरा भनाइ राख्दै बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय सङ्घीय।